जेनजी आन्दोलन घटना छानबिन आयोगको प्रतिवेदन सार्वजनिक हुने भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्र कुबेर खापुङमाथि फौजदारी कसुरमा अनुसन्धान हुने भएको छ। सरकारले जेनजी आन्दोलनका घटना छानबिनका लागि गौरीबहादुर कार्की नेतृत्वमा बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिकको तयारी थालेको हो। आयोगको प्रतिवेदन गोप्य राखेको भन्दै माइती घरदेखि स्कुल कलेजहरूमा जेनजी घाइतेदेखि अभियन्तासम्म आन्दोलित बन्न थालेपछि प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई दबाव परेको थियो। भदौ 23 र 24मा विद्यार्थीहरूको अगुवाईमा भ्रष्टाचार नियन्त्रण, सुशासन, रोजगारी र अभिव्यक्ति स्वतन्त्रताको मागसहित सुरु भएको जेनजी आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग गरेको कारण 76 जना जेनजीको मृत्यु भएको थियो। घटनाको अनुसन्धान गर्न गठित कार्की आयोगले आन्दोलनमा दमन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको स्रोतको दावी छ। उनीहरूलाई 10-10 वर्ष कैदको सिफारिस सहित प्रतिवेदन तयार भएको बुझिएको छ।